डार्क सर्कललाई करेक्ट गर्नको लागि उहाँले अरेन्ज करेक्टर लिनुभएको छ। मोडलको skin type normal to dry भएकोले उहाँले क्रिम बेसमा अरेन्ज करेक्टर चलाउनु भएको छ। अरेन्ज करेक्टरलाई न्युट्रलाइजेसन या त ब्यालेन्स गर्नको लागि उहाँले चाहिँ डार्क कन्सिलर लिनुभएको छ। यसो गर्नाले चाहिँ मेकअप अरेन्जी या त रेड देख्ने चान्स कम हुन्छ। उहाँले चाहिँ ब्रसले नै यो काम गर्नुभयो। ब्रसले यो काम गर्दाखेरि चाहिँ मोर कभरेज हुन्छ। र मेरो ब्राइडल मेकअप क्लासको स्टुडेन्टले चाहिँ आज रिसेप्सन ब्राइडल लुक गर्नुभएको छ, जसमा आई मेकअप चाहिँ स्मोकी राखेर ग्लिटर लगाइदिनु भएको छ भने न्युड पिङ्क लिपस्टिकलाई चाहिँ ग्लसी इफेक्ट दिएर चाहिँ उहाँले यो लुकलाई फिनिसिङ दिनुभएको छ। र देख्न सक्नुहुन्छ, मेरो ब्राइडल मेकअप क्लासको स्टुडेन्टले मोडलको फेसमा यतिसम्मको फिनिसिङ दिनुभएको छ। फर्स्ट फर्स्ट सुरुमा चाहिँ उहाँलाई मेकअपमा एकदम प्रब्लम, गाह्रो भएको थियो, आइस्याडो ब्लेन्डिङदेखि लिएर फेस मेकअपमा भनेदेखि। अहिले चाहिँ मेरो गाइड बिना नै उहाँले यतिसम्मको रिजल्ट चाहिँ निकालिसक्नु भएको छ। हजुरहरूलाई पनि ब्राइडल मेकअप क्लास सिक्न मन लागेको छ भने आउन सक्नुहुन्छ।